स्वागत छ भाइ बहिनीहरूलाई कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 7 मा रहेको शक्ति भन्ने पाठको आज म तपाईलाई यसका अभ्यासमा भएका प्रश्नहरूको उत्तर लिएर आएको छु। भाइ बहिनीहरूले पक्कै पनि यो पाठ पढिसक्नु भएको छ होला र तपाईले यो पाठमा कति बुझ्नु भएको छ र आज म तपाईलाई यो पाठको अभ्यासमा रहेका विभिन्न प्रश्न उत्तरहरूको समाधान लिएर आएको छु। हेरौँ त यसको। ल, यो चाहिँ पहिलो चाहिँ सुरुमा यहाँ तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए ठिक चिन्ह लगाउनुहोस् भन्ने छ। प्रकाशका कारण वस्तुहरू देखिन्छन् चाहिँ सही हो, ठिक चिन्ह लगाउनु होला। प्रकाशका कारण नै वस्तुहरू देखिन्छन्। खमा आगाको ज्वाला अदीप्त वस्तु हो, यो चाहिँ गलत हो हैन। आगोको ज्वाला दीप्त वस्तु, आगोको ज्वाला, प्रकाश, लाइट यिनीहरू। गमा हावा अपारदर्शी वस्तु हो, यो चाहिँ गलत हो, हावा पारदर्शी वस्तु हो। ढुङ्गाबाट प्रकाश सजिलै छिर्न सक्छ, चाहिँ गलत हो भाइ बहिनीहरू। त्यसै गरी पानी परिसकेपछि घाम लाग्दा इन्द्रेणी देख्न सकिन्छ, यो चाहिँ सही हो, ठिक चिन्ह लाउनु होला। अब चाहिँ हेरौँ, तल दिएका वाक्यको खाली ठाउँमा उपयुक्त शब्द छनौट गरी भर्नुहोस् भन्ने छ। सूर्य प्रकाशको प्राकृतिक स्रोत हो, यहाँनिर के लेख्नु होला, प्राकृतिक लेख्नु होला। यो मैले लगाएको छु, सूर्य प्रकाशको प्राकृतिक स्रोत हो भनेर लेख्नु होला, यसरी प्राकृतिक स्रोत हो सूर्य हैन। अनि खमा छ काठ के हो, अदीप्त वस्तु हो। काठ चाहिँ के रहेछ, अदीप्त वस्तु रहेछ है, काठ अदीप्त वस्तु हो। गमा सजिलै प्रकाश छिर्ने वस्तुलाई के भनिन्छ, पारदर्शी भनेर भनिन्छ, पारदर्शी वस्तु भनेर भनिन्छ। सजिलै प्रकाश छिर्ने वस्तुलाई पारदर्शी भनिन्छ। त्यसै गरेर घमा छ इन्द्रेणीमा हो, इन्द्रेणीमा के देखिन्छ, 7 रङ देखिन्छन् हैन, इन्द्रेणीमा 7 रङ हुन्छ। र ङमा छ टर्च लाइट प्रकाशको के हो, मानव निर्मित स्रोत हो, मान्छेले बनाएको भनेको होइन। टर्च लाइट के रहेछ, प्रकाशको हो मानव निर्मित स्रोत हो। के चाहिँ हो, टर्च लाइट के रहेछ, मानव निर्मित स्रोत रहेछ। अब तल दिएका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। हेर्नु त, कमा दिएका मध्ये दीप्त वस्तु कुन हो? हो, यहाँ दिएका मध्ये दीप्त वस्तु चाहिँ यो सूर्य हो, यसको आफ्नै प्रकाश छ होइन। सूर्य चाहिँ के रहेछ, दीप्त वस्तु रहेछ। अब खमा हेरौँ, इन्द्रेणीमा कतिवटा रङ हुन्छन्? सजिलो प्रश्न छ, इन्द्रेणीमा कति हुन्छन्, 7वटा रङ हुन्छन्, बहिनीहरूलाई थाहा छँदैछ। गमा हेरौँ, तपाईँले आफ्नो कोठामा प्रशस्त घाम चाहिने बिरुवा रोप्न चाहनुभएको छ भने तलका मध्ये कस्तो झ्याल उपयुक्त होला? हो, घाम छिर्ने खालको पारदर्शी हुन्छ, यसको काँचको झ्याल नै के हुन्छ, उपयुक्त हुन्छ। अर्कोमा हेरौँ, तपाईँको आमाको अफिस जाने समय र दिशामा सिधै घाम लाग्छ, स्कुटरमा जाँदा साह्रै आँखा तिर्मिराउने, जसको कारणले उहाँको आँखामा पनि केही समस्या देखिन थालेको कुरा आमाले तपाईँसँग गर्नुभयो। यस्तो अवस्थामा तपाईँ उहाँलाई के सुझाव दिनुहुन्छ? हो, आमालाई पारदर्शी चस्मा लगाउन सुझाव दिनुहुन्छ। पारदर्शी होइन, अर्ध पारदर्शी के हुन्छ, फेरि घाम सेक्न सक्छ होइन, पारदर्शी। त्यसै गरी ङमा छ, बादल लागेको दिन घाम नदेखिए पनि उज्यालो हुने भने हुन्छ, किन होला? किन होला त भन्दाखेरि भाइ बहिनीहरू, यसमा तपाईँले अघिल्लोमा तपाईँले अर्ध पारदर्शी पनि लेख्न सक्नुहुन्छ होइन, कुनै कुनै अर्ध पारदर्शी चस्माले पनि रोक्न सक्छ डाइरेक्ट घामलाई। ङमा हेरौँ त, बादल लागेको दिन घाम नदेखिए पनि उज्यालो भने हुन्छ, किन होला भन्दाखेरि बादल अर्ध पारदर्शी हुने भएकोले हो होइन। बादल चाहिँ के हो, अर्ध पारदर्शी हुने भएकोले बादल लागेको दिन घाम नदेखिए पनि उज्यालो भने हुन्छ, चाहिँ अर्ध पारदर्शी वस्तु भएको हुँदाखेरि है। अब हेरौँ, तलका प्रश्न उत्तर लेख्नुहोस्। दीप्त वस्तुका दुईवटा उदाहरणसहित परिभाषा लेख्नुहोस् भन्ने छ। तपाईँले दीप्त वस्तु भन्ने पक्कै पनि तपाईँलाई थाहा छ होइन। आफ्नै प्रकाश भएको वस्तुलाई दीप्त वस्तु भनिन्छ, जस्तै सूर्य, तारा आदि के हुन्, दीप्त वस्तु हुन् है। आफ्नै प्रकाश भएका वस्तुहरूलाई दीप्त वस्तु भनिन्छ, जस्तै सूर्य, तारा है आदि के हुन्, दीप्त वस्तुहरू हुन्। कुनै दुईवटा उदाहरण भनेको छ। खमा पारदर्शी र अपारदर्शी वस्तुबीच भिन्नता छुट्याउनुहोस् भन्ने छ। प्रकाश सजिलै छिर्ने, हेर्नुहोस् है, पारदर्शी वस्तु हुने के हो, प्रकाश सजिलै छिर्ने वस्तुलाई पारदर्शी वस्तु भनिन्छ, जस्तै काँच, हावा आदि प्रकाश आदि हुन्। प्रकाश कति पनि नछिर्ने वस्तुलाई के भनिन्छ, अपारदर्शी भनिन्छ है। प्रकाश कति पनि नछिर्नेलाई अपारदर्शी वस्तु भनिन्छ है। जस्तै ढुङ्गा, माटो आदि के हुन्? अपारदर्शी वस्तु हुन्। पारदर्शी वस्तुले छाया बनाउँदैनन् भने अपारदर्शी वस्तुले छाया बनाउँछन्।
भिन्नता तपाईँले यसरी दिन सक्नुहुन्छ है। के के भिन्नता लेख्नु पर्यो त म तपाईँलाई भिन्नता लेखेको छु यहाँनिर। प्रकाश सजिलै छिर्ने वस्तुलाई पारदर्शी वस्तु भनिन्छ, जस्तै काँच, हावा आदि प्रकाश आदि पारदर्शी वस्तु हुन् भने प्रकाश कति पनि नछिर्ने, प्रकाशलाई कति पनि छिर्न नदिने वस्तुलाई अपारदर्शी वस्तु भनिन्छ, जस्तै ढुङ्गा, माटो आदि अपारदर्शी वस्तुहरू हुन् होइन भने पारदर्शी वस्तुले छाया बनाउँदैनन् भने अपारदर्शी वस्तुले छाया बनाउँछन्। यसरी यसको तपाईँले भिन्नता लेख्न सक्नुहुन्छ। गमा हेरौँ, झ्यालमा राखिएको पारदर्शीको काँचलाई अर्ध पारदर्शी बनाउन दुईवटा उपाय लेख्नुहोस्। झ्यालमा राखिएको पारदर्शी काँचलाई अर्ध पारदर्शी बनाउने दुईवटा उपाय के के हुन् त? हो, झ्यालमा राखिएको काँचकोमा रङ लगाएर पनि हामीले यसलाई अर्ध पारदर्शी बनाउन सक्छौँ, अथवा कालो कपडा वा कागज टाँसेर पनि अर्ध पारदर्शी बनाउन सक्छौँ है। यसलाई हामीले केही कालो कपडा अथवा कागज टाँसेर पनि के गर्न सक्छौँ, कुनै अर्को रङ्गिन कागज टाँसेर अथवा त्यसमा कुनै पेन्ट गरेर पनि के गर्न सक्छौँ, अर्ध पारदर्शी बनाउन सक्छौँ। पानी परिसकेपछि मात्रै इन्द्रेणी देखिनुको कारण के हो अरे? हो, पानी परिसकेपछि मात्रै घाम लाग्ने र सूर्यको सेतो प्रकाश किरण पानीको थोपामा भएर जाँदा सेतो जुन सेतो प्रकाश हुन्छ सूर्यको, जसमा सातवटा रङ हुन्छन्, त्यो चाहिँ घामको होइन, त्यो चाहिँ कुनै पानीका थोपासँग भएर जाँदाखेरि होइन, यसरी थोपा भएर जाँदाखेरि प्रकाशको विच्छेदन हुन्छ र सातवटा रङका किरणमा छुट्टिन्छ। यस्तो लेख्नु होला। पानी परिसकेपछि मात्रै घाम लाग्ने र सूर्यको किरण, सूर्यको सेतो प्रकाश अथवा किरण पानीको थोपा भएर होइन जाँदाखेरि के हुन्छ? हो, यो चाहिँ प्रकाशमा भएको जुन सेतो प्रकाशमा भएका सातवटा रङहरू छुट्टिन्छन्, प्रकाशको विच्छेदन हुन्छ, जसबाट सातवटा रङहरू देखिन्छन्। अर्को चाहिँ प्रश्न छ, बाक्लो कुहिरो लागेको बेला सडकमा गाडी चलाउन गाह्रो हुन्छ भन्ने छ। हो, बाक्लो कुहिरो लागेको बेलामा के हुन्छ? कुहिरो लागेको बेलामा कुहिरोले प्रकाश छेक्ने होइन, प्रकाश छेक्ने र अर्धपारदर्शी हुन्छ। कुहिरो चाहिँ के अर्धपारदर्शी हो होइन। बाक्लो कुहिरो लागेको बेलामा के हुन्छ? कुहिरोले प्रकाश छेक्छ र अगाडिको सडक प्रष्ट देख्न सकिँदैन, जसले गर्दा गाडी चलाउन गाह्रो हुन्छ तथा दुर्घटना हुने सम्भावना पनि बढी हुन्छ भाइ बहिनीहरू। यस कारण यसरी तपाईँ लेख्न सक्नुहुन्छ। बाक्लो कुहिरो लागेको बेलामा के हुने भयो? प्रकाशको जुन प्रकाशको तीव्रता, प्रकाशलाई छेक्छ कुहिरोले, बाक्लो कुहिरोले प्रकाशलाई छेक्ने हुँदाखेरि अगाडिको सडक प्रष्ट देखिन सकिँदैन र सवारी चलाउन पनि गाह्रो हुन्छ भनेर यसरी लेख्नु होला। तपाईँकी सानी बहिनीले पानी नपरेको दिन इन्द्रेणी हेर्ने भनेर जिज्ञासा राखिन्। यस्तो अवस्थामा तपाईँ सानी बहिनीको जिज्ञासा पुरा गर्न के गर्नुहुन्छ, व्याख्या गर्नुहोस्। हो, इन्द्रेणी पार्नको लागि हामीले पनि कृत्रिम रूपमा पनि इन्द्रेणी पार्न सकिन्छ होइन। त्यसको लागि हामीले के गर्नुपर्छ भाइ बहिनीहरू? हो, त्यसको लागि पानीको फोहोरालाई तपाईँ लेख्न सक्नुहुन्छ। पानीको फोहोरा, मैले बहिनीलाई घाम लागेको बेला पाइपमा आएको पानीको फोहोरा प्रकाशको सेतो किरणतर्फ फालेर इन्द्रेणी पारी बहिनीको जिज्ञासा पुरा गर्छु। के गर्न सकिन्छ भने अरू पनि विभिन्न तरिकाहरू छन्। हामीले साबुनको गाजमा पनि, घाम लागेको बेलामा साबुनको गाजमा पनि इन्द्रेणीको रङ देख्न सकिन्छ। त्यसै गरी पानीको फोहोरा हुन्छ, पानीको पाइपबाट पानीलाई हामीले के गर्न सक्छौँ, फोहोरा फालेर पानीलाई घामतिर फर्काएर पानीलाई प्रेसरले पानीको साना साना छिटा वा छिटा जस्ता बनाएर फोहोरा, पानीको फोहोरा घामतर्फ फाल्दाखेरि जुन घामको किरण चाहिँ के हुन्छ, पानीका ती साना थोपाहरूमा पर्छ, जसको कारणले इन्द्रेणी देख्न सकिन्छ है। तपाईँ यसो लेख्नुहोला, घाम लागेको बेलामा पाइपमा आएको पानीलाई होइन फोहोरा एकदम प्रेसरले मसिनो पानीका थोपाहरू घामको किरणतर्फ फालिदिएपछि के हुन्छ, त्यसमा घामको किरण सेतो प्रकाश चाहिँ त्यसमा परिसकेपछि त्यहाँ विभिन्न रङहरूमा बाँडिन्छ सेतो प्रकाश, अनि इन्द्रेणी देख्न सकिन्छ भनेर लेख्नु होला भाइ बहिनीहरू। अर्को दिन म तपाईँलाई फेरि अर्को पाठ चाहिँ यो चाहिँ हामी ध्वनि भन्ने पाठको भएको अभ्यासको उत्तरहरू लिएर आउनेछु। धन्यवाद।